नमन प्रिय मन, आज यो श्रृङ्खलामा मैले बचत तथा ऋण कारोबार गर्ने सहकारीमा ऋण व्यवस्थापन सम्बन्धी तालिमको विषय सूची मात्र, विषय सूची व्याख्या र यसको अरू छैन, विषय सूची मात्र तयार गरेर प्रस्तुत गरेको छु। सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। सँगसँगै भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा सब्सक्राइब गर्न बाँकी भए सब्सक्राइब गरेर मसँग जोडिनुहोला। मैले प्रस्तुत गर्ने विषय बचत ऋण कारोबार गर्ने सहकारीमा ऋण व्यवस्थापन तालिम सामग्री अथवा पाठ्यक्रम, यो तयार गर्ने Rudra Upreti. Mind is like parachute, it work only when it is open. The million dollar question is how do I open this parachute? यो प्यारासुट खोल्नको लागि ऋण व्यवस्थापन सम्बन्धी यो तालिमको पाठ्यक्रम हेर्नुहोला। यो पाठ्यक्रम 5 दिनको पाठ्यक्रमको आधारमा तयार गरिएको छ। यो 5 दिनको पाठ्यक्रममा सामान्यतया 4 दिनमा पनि गर्न सकिन्छ यो, र नजिकमा एउटासम्म संस्था, यसो एउटा दुईटासम्म संस्था अवलोकन गर्नु, अब कुनै असफल संस्था कुनै सफल संस्था भए अवलोकन गर्न उचित हुन्छ। र यदि त्यो अवलोकन गर्न सकिँदैन तर तालिमलाई आवासीय बनाउन सकिन्छ भने यो तालिम अलिकति समय बढाएर बिहान सबेरैदेखि बेलुका साँझसम्म गर्यो भने 3 दिनमा पनि समाप्त गर्न सकिन्छ। र यो तालिमको पाठ्यक्रम यस प्रकार छ। पहिलो दिन सामान्य औपचारिकताका कुरा मैले यहाँ लेखिनँ। पहिलो दिन विषयवस्तु मात्र मैले उल्लेख गरेको छु। पहिलो दिन चाहिँ डे 1 अथवा पहिलो दिन सहकारी व्यवसायको परिचय र परिभाषाका विषयमा, यसै मेरो युट्युब च्यानलमा पनि त्यो सामग्री होला, सहकारी व्यवसायको पहिचान सम्बन्धी सामग्री, त्यो परिभाषाको विषयमा, परिभाषा र यसको चाहिँ परिचयका विषयमा, अनि सहकारी मूल्य मान्यताका विषयमा, सहकारीका मार्गदर्शक सिद्धान्तहरूका विषयमा र सहकारी व्यवसायका सबल पक्षहरू, दुर्बल पक्षहरू, अवसरहरू र चुनौतीहरूको विश्लेषण अथवा सर्ट एनालाइसिस र सहकारीमा विद्यमान समस्याहरू के छन् तिनको खोज र तिनको पहिचान गर्ने काम गरिनेछ। पहिलो दिन यसलाई सठिक रूपमा समय मिलाएर गरिनेछ। र दिन 2 अथवा डे 2 सहकारी व्यवसायमा पुँजीका स्रोतहरूको विश्लेषण, कहाँबाट आउँछ पैसा, सहकारीमा पैसा आउने बाटो कहाँबाट छ, यसको विषयमा विश्लेषण गरिनेछ। र स्रोत परिचालनका, त्यो आएको पुँजीको स्रोतबाट जम्मा भएको पुँजी परिचालनका क्षेत्रहरू, त्यो स्रोत परिचालनका क्षेत्रहरू कुन कुन क्षेत्रहरूमा हामी त्यो पैसा खर्च गर्छौँ त्यसको बारेमा छलफल गरिनेछ। स्रोत परिचालनको एउटा क्षेत्र ऋण लगानी पनि हो भन्ने कुराको पहिचान त्यहीँभित्र गर्नेछौँ। ऋण भनेकै के हो, ऋण किन दिनुपर्छ, ऋण किन दिइन्छ, यसको परिभाषा के हो र ऋणको परिचय के छ र ऋणको सही व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा दोस्रो दिन हामी छलफल गर्छौँ। त्यसै गरी तेस्रो दिन डे 3 ऋण निर्देशिका अथवा ऋण नीति वा ऋण सम्बन्धी कार्यविधि के हो र किन बनाउनुपर्छ, यसको प्रारूप कस्तो हुन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। ऋण लगानीका मुख्य उद्देश्यहरूको निर्धारण गर्छौँ, त्यो निर्देशिकाभित्रै तिनी कुराहरू आउँछन्। ऋण लगानीका आधारभूत सिद्धान्तहरू, यो पनि ऋण नीतिभित्रै आउँछन् र त्यहीँ छलफल गर्छौँ। वित्तीय कारोबारका जोखिम पहिचान, यो हामी ऋण दिँदाखेरि वित्तीय कारोबार हुन्छ, त्यो कारोबारको जोखिम पहिचान र त्यसको जोखिमलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा छलफल गर्छौँ। जोखिम क्षेत्र कुन कुन क्षेत्र चाहिँ बढी जोखिमपूर्ण छन्, कस्ता ठाउँमा ऋण लगानी गर्दा बढी जोखिम हुन्छ भन्ने कुरा अथवा कस्तो कारोबारमा बढी जोखिम हुन्छ भन्ने कुराको विश्लेषण गर्छौँ। त्यसै गरी ऋण लगानी नीतिका मार्गदर्शक सिद्धान्तहरू के हुन्, ऋण लगानी सम्बन्धी नीति बनाउँदा कुन कुन कुरा नछुटाइकन लेख्नुपर्छ, कुन सिद्धान्तका आधारमा ऋण लगानी असुलीको प्रक्रिया अपनाइन्छ र त्यसै गरी ऋण लगानीका आधारहरू के हुन् भन्ने बारेमा तेस्रो दिन हामी दिनभरिमा छलफल गरिसक्छौँ। त्यसै गरी चौथो दिन डे 4, ऋण लगानीमा ध्यान दिनुपर्ने कुराहरू के हुन्, यसको डिफाइन, यसको निर्क्योल गर्छौँ। ऋण माग गर्ने व्यक्तिको विश्लेषण गर्छौँ, कस्ता व्यक्तिले ऋण माग गर्न पाउँछ। ऋण माग, स्वीकृति र लगानीको प्रक्रिया के हो, यसको प्रक्रियागत कुराहरू, यसमा चाहिने आवश्यक पर्ने कागज, फर्म आदि इत्यादिको बारेमा हामी छलफल गर्छौँ। लक्षित वर्ग, क्षेत्र र समुदायको निर्धारण र त्यसको आधार के हो भन्ने बारेमा हामी छलफल गर्छौँ र निर्क्योल गर्छौँ। ऋण प्रवाह गरिने र गर्न सकिने क्षेत्रहरू कुन कुनमा गर्ने गरिएको छ, अब कुन कुन क्षेत्रमा गर्न सकिन्छ त्यसको पहिचान गर्छौँ। अब सदस्यको व्यवसायसँग सम्बन्धित भएर ऋण लगानी गर्ने क्षेत्रहरू निर्धारण गर्नुपर्ने हुन्छ। ऋण प्रवाह गर्न नहुने क्षेत्रहरू कुनमा चाहिँ पटक्कै गर्न हुँदैन, कुनमा अलिअलि गर्न हुन्छ, कुनमा पुरै गर्नुपर्छ, यो कुरा हामी निर्क्योल गर्छौँ। ऋणका प्रकार कस्ता कस्ता राख्ने र सीमा निर्धारण कतिसम्म के का आधारमा सीमा निर्धारण गर्ने, यसको कानुनी प्रक्रिया के छ, वैधानिक प्रक्रिया के छ, हाम्रो अभ्यास के छ, सबै कुराहरूका आधारमा हामी सीमा निर्धारण पनि अङ्कमा वा कुनै एउटा निश्चित मापदण्ड अपनाएर सीमा निर्धारण गर्छौँ। त्यो कसरी गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। ऋणका प्रकार र ऋणका शीर्षकहरू के के हुन सक्लान्, कति प्रकारका र कुन प्रकारभित्र कुन कुन शीर्षकहरू भनेर चौथो दिनमा हामी निर्क्योल गर्छौँ। र पाँचौँ दिन डे 5, धितोको परिचय र आवश्यकता। धितो अथवा कोल्याट्रल त्यो के हो, किन चाहियो, त्यसको परिचय, त्यो कस्तो कस्तो खालको हुन्छ, त्यसको आवश्यकता किन पर्छ, धितोको कानुनी पक्ष के छ, व्यावहारिक पक्ष के छ, यस विषयमा हामी छलफल गर्छौँ। ऋण माग गर्नेले पेश गर्नुपर्ने कागजातहरू के के हुन सक्छन्, कुन कस्ता कस्ता कागजातहरू ऋण माग गर्ने सदस्यले पेश गर्नुपर्छ। हामी यहाँ सहकारीमा सदस्य भन्छौँ, ग्राहक भन्दैनौँ। धितोको मूल्याङ्कन, इकाइ र धितो परिवर्तन गर्ने प्रक्रिया के हो, त्यसको लागि चाहिँ अब कुन प्रक्रियाबाट हामी जान्छौँ त्यो कुरा। र त्यसै गरी ऋण जोखिम र ऋण तथा ऋणीको बिमाको विषयमा हामी छलफल गर्छौँ। ऋण स्वीकृति, लगानी र असुली प्रक्रियामा कसको मुख्य भूमिका हुन्छ, उपसमितिको कुरा पनि आउला, अब उपसमिति गठनको कुरा पनि यसभित्र आउला। र सँगसँगै लगानी र असुली, त्यसको फलोअप, यस्ता कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। र उपसंहार, अन्तिममा उपसंहार अथवा निष्कर्ष के निस्क्यो भन्ने विषयमा पनि हामी छलफल गर्छौँ पाँचौँ दिनमा। र 5 दिनमा हामी यो तालिम सम्पन्न गर्छौँ। र यो तालिम सम्पन्न भइसक्दा हामीसँग एउटा ऋण नीति, ऋण कार्यविधि अथवा ऋण सम्बन्धी निर्देशिका समेत हातमा हुनेछ। र हामी ऋण लगानी असुलीका सम्पूर्ण प्रक्रियाहरूलाई सहकारी मैत्री, सहकारीको सदस्य मैत्री, सदस्य केन्द्रित ढङ्गले निर्माण गरेका हुनेछौँ भन्दै आजको यो प्रस्तुति बिट मार्ने अनुमति मागे। समय दिएर सुन्नुभयो र फेरि अर्को हप्ता फेरि अर्को श्रृङ्खलामा अरू सामग्रीहरू लिएर उपस्थित हुनेछु। आजलाई बिदा पाऊँ। सुन्नुभएकोमा आभार र धन्यवाद।